हामी आफैले जुन किसिमको भाष्य निर्माण गरेका छौँ कि मुलुकमा अब अहिले यति ज्यादा चाहिँ नि मुलुक खाली हुन थाल्यो, जम्मै चाहिँ यहाँका चाहिँ प्रोडक्टिभ युवाहरू बाहिर जान थाले, देशमा कहीँ केही छैन, केही हुँदैन, सबै विदेश गए, मुलुक खाली भयो भन्ने खालको एउटा भाष्य निर्माण भइरहेको छ। यो अवस्थामा चाहिँ नि अब यो भाष्यमै हामीले गीत गाएर हिँड्ने हो कि अब यसको विकल्प के छ भने खोज्ने हो त्यहाँ। त्यसैले महत्त्वपूर्ण विषय के भने अहिलेको अवस्थामा वैदेशिक रोजगारको विकल्प भनेको आन्तरिक रोजगारै हो, अर्को केही उपाय चाहिँ छैन। मैले पहिले पनि भनेको थिएँ, अहिले मन्त्रालयमा चाहिँ आन्तरिक रोजगार महाशाखा स्थापना भइसकेको छ र आन्तरिक रोजगार महाशाखाले नै यसलाई लिड गरेर चाहिँ के भने मुलुकमा आन्तरिक रोजगारका सम्भावनाहरूलाई हेरेर आगामी दशकलाई चाहिँ के छ भने आगामी दशकलाई अन्टरप्रिनरसिपमा भनौँ उद्यमशीलताको आधारमा, सबै क्षेत्रका उद्यमशीलताको आधारमा उत्पादनशील समाज बनाएर त्यहाँबाट उत्पादनको निम्ति चाहिँ नि हामीले कसरी त्यसको लागि चाहिँ रोजगारी सिर्जना गर्न सक्छौँ भन्ने विषयमा चाहिँ यो एउटा व्यापक चाहिँ छलफल गर्न खोजिएको छ।